नेपालमा नेपपलाई केवल सङ्गीत होइन, चेतनाको आवाज बनाउने एक नाम हो यम बुद्ध।
ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिए। नहोलौ सङ्घ्या छ तर म तर तेरो सम्झना यो मनमा छ।
यही आवाजको अमर स्मृतिमा यमबुद्ध फाउन्डेसनले यमबुद्ध श्रद्धाञ्जली तथा विशेष साङ्गीतिक कार्यक्रम सुन्दरहैचामा आयोजना गर्दैछ। आयोजकका अनुसार आगामी माघ 1 गते मोरङको सुन्दरहैचा 12 स्थित सुकुना बहुमुखी क्याम्पसमा हुने यो कार्यक्रम केवल साङ्गीतिक जमघट होइन, यो एक विचार, एक आन्दोलन र एक सम्झना हो। यमबुद्ध श्रद्धाञ्जली कार्यक्रम दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म हुने आयोजकले जनाएको छ। स्वर्गीय ऱ्यापर यमबुद्ध अनिल अधिकारीले नेपाली हिपहपलाई सडकबाट चेतनासम्म ल्याए। उनका शब्दहरूले गरिब, अन्याय, वर्ग सङ्घर्ष, लागु औषध दुर्व्यसन र युवाको पीडालाई निर्भीक रूपमा उजागर गरे। सङ्गीत केवल मनोरञ्जन होइन, परिवर्तनको माध्यम हो भन्ने सन्देश यमबुद्धले आफ्नो गीत मार्फत समाजमा रोपे, जसले आज पनि हजारौं युवालाई सकारात्मक बाटो देखाइरहेको छ। यही विचारलाई निरन्तरता दिन आयोजना हुन लागेको कार्यक्रममा बिटेन समीर घिसिङ, साकार अधिकारी, टुकी निरज मल्ल ठकुरी, रैला रोक्का लगायत चर्चित कलाकारहरूको दमदार प्रस्तुति रहनेछ। यमबुद्धको सङ्घर्ष, सपना र सामाजिक सन्देशसँग मेल खाने गीत प्रस्तुतिले करिब 8000 भन्दा बढी दर्शक श्रोतालाई एउटै मञ्चमा जोड्ने अपेक्षा गरिएको छ। यस कार्यक्रम मार्फत सुकुना बहुमुखी क्याम्पसमा यमबुद्ध छात्रवृत्ति तथा यक्षकोष स्थापना गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ, जसले आर्थिक रूपमा कमजोर तर जेहेन्दार विद्यार्थीको शैक्षिक भविष्य सुरक्षित गर्नेछ। साथै लागु औषध दुरुपयोग विरुद्ध सशक्त चेतना सन्देश प्रवाह गरिनेछ। यमबुद्ध फाउन्डेसन स्वर्गीय यमबुद्धको विचार र सामाजिक उत्तरदायित्वलाई संस्थागत रूपमा अघि बढाउने उद्देश्यले स्थापना गरिएको संस्था हो। शिक्षा प्रवर्धन, युवामा चेतना अभिवृद्धि र सृजनशील प्रतिभाको संरक्षण मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने अभियानमा फाउन्डेसन निरन्तर सक्रिय रहेको छ। यमबुद्ध फाउन्डेसनले स्थानीय समुदाय, युवा, विद्यार्थी, सङ्गीत प्रेमी तथा सङ्घ संस्थाहरूलाई कार्यक्रममा सहभागी भई यो चेतनाको यात्रामा सहकार्य गर्न आग्रह पनि गरेको छ।
भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लट्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी त्रिलोका बेरोजगार व्यापार गर्न